त्यसको लागि हो। गर्दाखेरि आज चाहिँ फर्स्ट कमिटी मिटिङ, यसमा कतिपय मेम्बरहरूले हामीलाई फोन मार्फत अथवा इमेल मार्फत पनि एपोलोजीहरू पठाउनु भएको छ। उहाँहरू विशेष अब लन्डनमा यस्तै छ, युकेमा आएपछि काम आफ्नो आफ्नो काम हुन्छ, काम विशेषताले गर्दाखेरि उहाँहरू कतिपय आउन सक्नु भएन अनि कतिपय अलिक ढिलो गरी आउनु बाटोमा आउँदैन हुनुहुन्छ। नमस्कार नमस्कार, आउनुहोस् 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 आउनुहोस्।
ल मसँग छ भने खान्छु।
नमस्कार।
मलाई नमस्ते।
चेयर थप्नु पर्ला, यहाँ दुईवटा छ।
म जान्छु। होइन ला खा भनेको।
यो चाहिँ अब हाम्रो एउटा फर्मल पक्का चाहिँ एउटा अफिसियल डकुमेन्ट हुन्छ र यसकै बेसिसमा चाहिँ हाम्रो जुन उस समाज चाहिँ इस्टाब्लिस भएको भनेर चाहिँ यो मिनट्सले एउटा चाहिँ यसो ब्याकअप गर्छ।
सरी, मेरो बाहिर काम थियो।
अनि एजेन्डा थर्डमा जुन कि अघि इमेलबाट चाहिँ धेरै कुराहरू चाहिँ मेसेजहरू पास गर्न चाहिँ जुन सकिन्छ, किनभने युके जस्तो ठाउँमा चाहिँ यो पोसिबल छैन हजुर। हामी के अरे फिजिकली यसरी बारम्बार भेला हुने अनि फिजिकली भेटेर मेसेजहरू पास गर्ने चाहिँ अलिक पोसिबल हुँदैन। गर्दा इमेल नै हामीले चाहिँ बेस लिनु पर्यो। बजेटको बारेमा म हाम्रो ट्रेजररज्यूलाई चाहिँ रिक्वेस्ट गर्न चाहन्छु। ज्यू
बजेट भन्दाखेरि बजेट यस्तो छ एकछिन है। बजेट चाहिँ के भनेर मैले गरेको थिएँ अनि मैले त्यतिखेर नै मेन्सन गरेको थिएँ अलिकति मिसलेनियस खर्चहरू हुन्छ यो हल बुकिङ यताउताको भनेर। त्यो दिनको 1596 मैले उहाँलाई ह्यान्डओभर गर्छु भन्दाखेरि उहाँले चाहिँ फर्स्ट मिटिङ हाम्रो कमिटी मिटिङ हुन्छ त्यो दिन म लिन्छु भनेर भन्नुभएको छ।
ज्यू
गर्दाखेरि मैले आज बुझाउँदैछु त्यो दिनको खर्च चाहिँ 260 पाउन्ड खर्च भएको छ हाम्रो र 53 पैसा खर्च भयो भएर 1500बाट 260 53 घटाउँदा 1240.43।
ज्यू
आज चाहिँ म यो यसमा मैले सिग्नेचरको फर्म पनि राखेको छु। सम अफ 1240.43 पाउन्ड चाहिँ म चाहिँ आजको गोर्खा जिल्ला गुरुङ समाज युकेको ट्रेजररलाई चाहिँ बुझाएँ भनेर मैले यहाँ एउटा सर्टिफाई पनि गरेको छु। त्यो चाहिँ मेरो सिग्नेचर बायाँपट्टि छ अनि दाहिनेपट्टि उहाँ आजको ट्रेजररको हाम्रो गोर्खा समाज गोर्खा जिल्ला गुरुङ समाजको ट्रेजररको सिग्नेचर लाएर म आज 1200 एजेट 29 मार्चको चाहिँ यो हो है। त्यसपछि 260 पाउन्ड 53 पेन्स खर्च भएपछिको 1240.53 चाहिँ तपाईँलाई हजुर हजुर यहाँ दुईटै सिग्नेचर, एउटा तपाईँले राख्नु एउटा उहाँले,
एक कपी मलाई दिनुहोस् है
यसमा
एक कपी चाहिँ
हजुर।
त्यसमा त ऊ पनि राख्नुपर्छ राजकुमार, चेयरम्यान र ट्रेजररको पनि नाम राखिदिएर साइन लगाउनु, त्यो गऱ्यो भने राम्रो हुन्छ। चेयरम्यान र जेनरल सेकको के उहाँले उ गर्नु भने उहाँहरूको स्पेलिङ राखिदिनुहुन्छ।
अहिले एउटा चाहिँ तपाईँले राख्नु एउटा उहाँ अहिले एकछिन
ए कपी गर्नु।
एउटा आज 1240.43 चाहिँ आजदेखि मैले।
भयो हजुर। त्यही हो,
चल सम्पत्ति त हुन्छ, अनि चल सम्पत्तिलाई चाहिँ त्यसको हिसाब किताब राखेर अनि कमिटीभित्रको एकजनालाई चाहिँ कस्टोडियन अफिसरको रूपमा खटाएर उसलाई चाहिँ ह्यान्डओभर दिएर जबसम्म अर्को फेरि संस्था चाहिँ फेरि जम्मा हुँदैन तबसम्म राख्ने एउटा नियम छ यहाँ। अब च्यारिटीको भन्दा अरूले लैहाल्छ, तर राख्ने नियम छ। राख्दा राख्दा पनि त्यो फेरि समाजै खडा हुन सकेन भने त्यतिखेर चाहिँ त्यसलाई चाहिँ लिक्विडेसन गरेर सेल गर्ने अथवा त्यसलाई त्यो गर्ने चाहिँ त्यो कस्टडी अफिसर त्यति बेलासम्मलाई कस्टडी अफिसरले चाहिँ हेर्नुपर्छ क्या, मेन कुरा त्यो हो। अब डिजल्भ भएर झाँसुमै हुनु पऱ्यो भने चाहिँ सायद त्यो न।
फेरि त्यो मान्छे थाहा पाएन राम्रो नि देख्दैन कि, तर त्यो चाहिँ कमिटी हाम्रो के भन्छ मिनट्समा चाहिँ त्यो चाहिँ
कमिटीको नियममा राख्नु पर्यो र यसबारेमा म अलिकति भनिदिन्छु होइन।
त्यो चाहिँ हुन्छ। जय।
यसमा चाहिँ के भयो भनेदेखि जब तमोदेई र अनि पेलुसङको बारेमा त सायद तपाईँहरू सबैलाई थाहा छ होला होइन।
म चाहिँ 2005 को अगस्तमा यहाँ आएदेखि अहिलेसम्म तमुदीको मिटिङमा 12वटा चाहिँ मिटिङ चाहिँ मैले एटेन्ड गरिसकेको छु र पेलुसङको पनि 2-3वटा चाहिँ उसमा चाहिँ एटेन्ड गरिसकेको छु है। र त्यहाँ बिचमा इन्टरनल कुराहरू छ, त्यो कुराहरू हामीले बुझ्नु पनि जरुरी छ, किनभनेदेखि हामी एक्सेप्ट एउटा अर्गनाइजेसन चलाउने मान्छे भएको हुनाले है। र के छ भनेदेखि अब हामी आफ्नो घर बनाएर बसौँ भन्ने हिसाबले हिँडेको हुनाले अरू त्यो दुईवटा मेम्बरमा लाग्यो भनेदेखि जस्तो अब हाम्रो लोसार मनाउनु पर्ला, तुरुन्तै त्यहाँ उता लोसार मनाउने यता लोसार एउटै मेम्बरले दुईवटामा काम गर्नु त गाह्रो हुन्छ। त्यसै कारण इन्डिपेन्डेन्टै रूपमै हाम्रो चाहिँ कमिटीमा चाहिँ बस्यो भनेदेखि हामीलाई माथि जानु सजिलो हुन्छ कि भन्ने हिसाबले चाहिँ मैले यो प्रस्ताव राखेको है। र अर्को कुरा चाहिँ के छ भनेदेखि यसरी चाहिँ जब चाहिँ पेलु र तमुदी बिचमा अलिकसन आएर ठुलो चर्को विवादहरू आइरहेछ, त्यो विवादमा हामी मेम्बर
त्यो कुरा थुप्रै छ, किनभने समाज भएपछि बिहा व्रतको कुरा पनि आउँछ नि, पछि पछि डेफिनेटली हुन्छ। यहाँ हाम्रो नानी नानीहरू हुर्किँदै बढिन्छ, तिनीहरू बिहा व्रत त्यसै पनि हुन्छ। त्यो पनि आवश्यक छ। मर्दापना त्यसरी भइरहेछ, त्यो गरिरहेछ। त्यो कुरा त समाजले कभर गर्नु पऱ्यो।
मिसिलेन्समा भनेको थियो।
होइन, ठिक छ, त्यो त अहिले किनभने अब हामीले नेक्स्ट मिटिङ कमिटी मिटिङमा चाहिँ यो कुराहरू चाहिँ पुरा चाहिँ हामीले कभर गर्नै पर्छ।
एउटा समाज खडा गरे समाज त्यो त अटोमेटिकली हुन्छ नि, त्यो राम्रो नराम्रो वेलफेयर के के हेर्नलाई त समाज खडा गरेको छ।
अहिले यहाँ राख्नुपर्ने अवस्था हुन्छ कि
राम्रोलाई प्रेज
त्यही राम्रो हुन्छ।
पछि त त्यो कुरा त मिटिङमा त भनिन त।
मेम्बरको चाहिँ एउटा ड्युरेसन राख्ने
अघि लेखेको कसरी छ?
किनभने कसैलाई भगेर
त्यो मेन पाना कता थियो अघि लेखेर केटकेटी लिएर हिँडिरहेको सही गरेर।
त्यति बेला।